लक्ष्मी पूजाको दिन जन्मिएका कारण उनको नाम लक्ष्मीप्रसाद राखियो। नेपाली भाषाका महाकवि लक्ष्मीप्रसाद देवकोटाको विशेष सम्झना हरेक लक्ष्मी पूजाको दिन हुने गर्दछ। 110 वर्ष अघि काठमाडौँको डिल्ली बजारमा जन्मेका देवकोटा एक्लैको बलमा नेपाली भाषाले साहित्यको माध्यमबाट एक आकार लिन सफल भएको थियो। नेपाली भाषामा मौलिक महाकाव्य लेख्ने देवकोटा नै प्रथम साहित्यकार थिए। नेपाली साहित्यबाट उनको नाम हटाइदिने हो भने नेपाली साहित्यमा ठूलो खाडल पर्दछ। देवकोटा यो धरतीमा छोटो समयका लागि आएका थिए। 1966 सालमा जन्मेका देवकोटा 2016 सालमा संसारबाट बिदा भए। त्यो बेला उनको उमेर मात्र 50 वर्ष थियो। 50 वर्षकै उमेरमा पनि उनले अनेकौं कृति लेखेर नेपाली साहित्यको भण्डारलाई समृद्ध बनाए। देवकोटा जति बाँचे देश र नेपाली साहित्यको लागि महत्त्वपूर्ण गुण लगाएरै बाँचे। देवकोटाका पागल कविता, तुषार वर्णन, मुनामदन जस्ता सृजनाहरू लोकप्रिय छन्। झ्याउरे छन्दमा लेखिएको मुनामदन त्यही बेलाको नेपाली समाजमा लोकप्रिय भयो। उनका कृतिहरू लोकप्रिय मात्रै नभएर अहिले पनि उत्तिकै सान्दर्भिक रहेका छन्। लहडी स्वभावका देवकोटाले जसले जे भन्यो त्यो मान्दथे, तर उनले लेखेका सिर्जना भने उनी स्वयंकै अन्तरात्माबाट सिर्जना भएका छन्।